पछिल्लो समय काठमाडौं उपत्यकाका साथै देशका अधिकांश सहर बजारमा जारको पानी प्रयोग बढ्दो छ। घर, कार्यालय होस् वा कुनै पनि समारोहमा खानेपानीका लागि प्रशोधित जारको पानीको प्रयोग गर्ने गरिन्छ। प्रशोधित गरिएका जारका पानी शुद्ध हुने विश्वासमा हामीले ठुक्कसँग पिउने गरेका छौँ, तर प्रशोधित गरिएको भनिएका यस्ता पानी पनि दूषित भेटिएको छ। आइतबार काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनका क्रममा विभिन्न 11 ब्रान्डका पानीमा फिकल कोलिफर्म भेटिएको तथ्य सार्वजनिक भएको छ। काठमाडौं उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणका लागि पठाइएका 21वटा नमुनामध्ये 11वटामा फिकल कोलिफर्म देखिएको काठमाडौं महानगरपालिकाको भनाइ छ। महानगरका अनुसार क्वा डिबीमा 5, अक्वामा 17, ब्याच नम्बर 200 को क्यू प्रोसेस ड्रिङ्किङ वाटरमा 300 भन्दा धेरै र ब्याच नम्बर 42 को अक्वा माइल्ड ब्रान्डको पानीमा 21 कोलोनी फर्मिङ युनिट भेटिएको छ।
उहाँहरूलाई चाहिँ पुनः चाहिँ त्यही पानी बेच्न नहुने गरिकन चाहिँ उहाँहरूलाई चाहिँ नजिर दिइकन सहमति गरेर उहाँहरूले चाहिँ नबेच्ने भएका छन्। र केही पानीहरू जुन चाहिँ काठमाडौँ महानगरपालिकाभित्रै चाहिँ प्रडक्सन हुने खालको चाहिँ थिएन, कुनै चाहिँ कागेश्वरी मनोहरमा थियो भने कुनै चाहिँ तारकेश्वरमा थियो। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो पानी जुन चाहिँ उत्पादन गर्छ त्यो पानी उत्पादन गर्न नदिन र बेचबिखन गर्न नदिनको लागि चाहिँ खाद्य अनुसन्धान विभागलाई पठाएका छन् र खाद्य अनुसन्धान विभागबाट केन्द्रीय सङ्घीय मन्त्रालयबाट चाहिँ त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ अनुरोध चाहिँ गरेका छौँ।
हालै काठमाडौँ महानगरपालिकाले प्रशोधित जारको पानीमा दूषित भेटिएको एक उदाहरण मात्रै हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको तथ्याङ्क अनुसार विभागमा दायर भएको मुद्दामध्ये सबैभन्दा बढी पानीकै देखिन्छ। तथ्याङ्क अनुसार 2080-81मा 78 मुद्दा दायर भएकोमा प्रशोधित पिउने पानीको मात्रै 45 मुद्दा छन्। प्रशोधित पानीको परीक्षण गर्दा जारको पानीमा मुख्यतः कोलिफर्म नै देखिने गरेको छ।
लास्ट इयरको हामीले यदि डाटा हेर्ने हो भनेदेखि हामीले लगभग 114वटा पानीका नमुनाहरू हामीले परीक्षण गरेकोमा 10वटा प्रतिकूल र त्योभन्दा अगाडिका वर्षहरूमा देखिएका प्रतिकूल पानीको गरी 45वटा पानीहरूको चाहिँ हामीले लास्ट इयर मुद्दा दायर गरेका थियौँ खाद्य अनुसार, जसको फेरिस्ता लिड हामीले वेबसाइटमै हामीले राखेका छौँ।
कोलिफर्म मानिस र जनावरको दिसामा पाइने एक खालको जीवाणु हो, जुन नाङ्गो आँखाले देखिन सकिँदैन र निकै घातक हुने गर्दछ। यसको संक्रमणका कारण बान्ता हुने, ज्वरो आउने, छाडा पखाला, हैजा जस्ता जटिल समस्या उत्पन्न हुने चिकित्सक बताउँछन्।
हामीले चाहिँ पानी सफा, सुरक्षित होइन, गुणस्तरयुक्त पानीहरूको प्रयोग गर्नुपर्छ। पछिल्लो समयमा चाहिँ हामीहरूमा अलिकति किनेर खाने पानीहरूको चाहिँ बढी चलन बढ्दो छ र यसले गर्दाखेरि चाहिँ अब ठिक छ, हामी जहाँबाट चाहिँ खाइरहेको छौँ सधैँ त्योबाट खाइरहेको छ भने पनि त त्यसमा आत्तिनु पर्ने त म देख्दिनँ। तर जुन बेलामा चाहिँ यसको एकदमै उपभोग यो जुन माग बढ्छ त्यो बेलामा चाहिँ भनौँ न अनधिकृत रूपमा चाहिँ बिक्री पनि हुने त्यो गरिएको पाएका छौँ।
प्रशोधित पानी उत्पादन गर्ने स्थानमा कामदारको व्यक्तिगत सरसफाईका विषयमा प्रश्न पारेको छ, जसमा कर्मचारीले प्रशोधित क्षेत्रमा प्रवेश गर्नु पूर्व साबुन पानीले हात धुने र बुट, एप्रोन, मास्क र हेडनेट लगाएर मात्र प्रवेश गर्नुपर्ने उल्लेख छ। साथै भौतिक पूर्वाधार तथा सुविधा सम्बन्धी निर्देशिकामा प्रशोधन गर्ने पानीको भण्डारण, पूर्व प्रशोधन पानी प्रशोधन कक्ष, प्रशोधित पानी भर्ने कक्ष, जार सफा गर्ने कक्ष, बोतल जार तथा पुनः प्रयोग गरिने जार भण्डारण कक्ष तथा प्रयोगशालाका लागि छुट्टा छुट्टै स्थान व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ। तर केही प्रशोधित पानी उद्योगहरू बाहेक अधिकांश पानी उद्योगहरूले यस्ता निर्देशन पालना गरेको देखिँदैन, जसका कारण पनि प्रशोधित भनिएको शुद्ध पानी नै दूषित हुने गरेका छन्। हामीले प्रशोधित शुद्ध पानी भएको विश्वासमा प्रयोग गर्ने गरिएको यस्ता पानीकै कारण विभिन्न स्वास्थ्य समस्या उत्पन्न हुने गरेका छन्। त्यसैले यस्ता प्रशोधित जारको पानी प्रयोग गर्नु पूर्व उपभोक्ता पनि सचेत र जागरुक हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।